पिता, पुत्र, पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आशा छ कि योनाको पुस्तकको अध्ययन भाग 1 हामी सबैजनाको लागि आशिष बनेको छ। योनाको पुस्तकको अध्याय भाग 1 मा हामीले के सिक्यौँ? परमेश्वरले अगमवक्ता योनालाई जानु भन्नुभएको ठाउँ कुन थियो? निनवे। अनि तिनी कहाँ गए? तर्सिसतिर गए। तिनी कसरी गए? ठुलो डुङ्गा र जहाजद्वारा गए। डुङ्गामा यात्रा गर्दा के भयो? परमेश्वरले प्रचण्ड आँधी चलाइदिनु भयो। आँधी आउँदा तिनले के गर्दै थिए? ढुक्कले सुतिराखेका थिए, तर तिनको वरिपरिको सबै स्थिति राम्रो थिएन। त्यसपछि नाविकहरूले के गरे? तिनीहरूका आफ्ना ज्यान जाला भनी डराएर सबैलाई आफ्नो देवतालाई प्रार्थना गर्न र पुकार्न आग्रह गरे। त्यसपछि तिनीहरूले ती सबै समस्या कसको कारणले गर्दा आएको हो भनी पत्ता लगाउन चिट्ठा हालेर चिट्ठा योनाको नाउँमा पर्यो। तिनी नै थिए जसको कारण समस्या उत्पन्न भएको थियो। यसैले उनीहरूले तिनलाई भेट्टाउँदा र तिनलाई जगाउँदा नाविकहरू के गर्छन्? उनीहरूले योनालाई सोध्छन्, तिमीले के गरेका छौ? योनाले भन्छन्, म परमेश्वरबाट भाग्दैछु। त्यसपछि तिनीहरूले सोध्छन्, हामी तिमीलाई के गरौँ? अनि योनाले के भन्छन्? मलाई उठाएर समुद्रमा फालिदेऊ। तिनलाई समुद्रमा फाल्दा आँधी रोकिन्छ भनी योनाले सोध्छन्। अध्याय 1 यतिमै समाप्त हुन्छ। आज हामी अध्याय 2 हेर्नेछौँ। कृपया केही समय लिएर यो अध्यायलाई पढ्नुहोस्। अध्याय 2 मा योनालाई यस्तो हुन्छ कि ठुलो माछाले उनलाई निल्छ। माछाको पेटमा योनाले 3 दिन र 3 रात बिताउँछन्। योनाले पानी मुनि गरेको अनुभव अति नै डरलाग्दो छ। तैपनि योनाले माछाको पेटभित्रबाट प्रार्थना गर्छन्। तिनले ठुलो डर र मृत्युलाई आम्ने सामने देखेको अनुभवको वर्णन गर्छन्। तर कुनै न कुनै रूपमा योनाले परमेश्वर अझै पनि दयालु हुनुहुन्छ भनी बुझ्दछन् र तिनले पश्चातापको प्रार्थना गर्छन् र आफ्नो ज्यान बचाउनका लागि परमेश्वरलाई पुकार्छन्। हामी त्यो प्रार्थना पद 1 देखि 9 मा पढ्न सक्छौँ। मैले आफ्नो सङ्कष्टमा परमप्रभुमा पुकार गरेँ र उहाँले मलाई जवाफ दिनुभयो। चिहानको गहिराईबाट सहायताको निम्ति मैले पुकारेँ र तपाईँले मेरो क्रन्दन ध्यानसित सुन्नुभयो। तपाईँले मलाई समुद्रको गहिराईभित्र, समुद्रको मुटुभित्रै फालिदिनुभयो र प्रवाहहरू मेरा चारैतिर घुमे। तपाईँका सबै छाल र लहरहरूले मलाई डुबाए। मैले भने, म त तपाईँको दृष्टिबाट निकालिएको छु, तैपनि म फेरि तपाईँको पवित्र मन्दिरतिर हेर्नेछु। डुबाउने पानीले मलाई तर्सायो, समुद्रको गहिराई मेरो चारैतिर थियो। समुद्रका झ्याउहरू मेरा टाउको भरि बेरिएका थिए। म डाँडाहरूको फेदीसम्मै तल डुबे। पृथ्वीले मलाई सदाको निम्ति थुनिदियो, तर हे परमप्रभु परमेश्वर, तपाईँले मेरो ज्यानलाई खाल्डोमा उठाएर ल्याउनुभयो। जब मेरो प्राण गलिसकेको थियो तब मैले हे परमप्रभु तपाईँलाई सम्झे र मेरो प्रार्थना तपाईँका उठ्यो, तपाईँको पवित्र मन्दिरभित्रै पुग्यो। जसले व्यर्थका मूर्तिहरूतिर मन लगाउँछन् तिनीहरूले पाउनुपर्ने अनुग्रहबाट तिनीहरू वञ्चित हुन्छन्। तर म त धन्यवादको स्तुति सहित तपाईँमा बलिदान चढाउनेछु। मैले जे भाकल गरेको छु सो म पुरा गर्नेछु। उद्धार परमप्रभुबाट हुन्छ। ती 3 दिनभित्र योनाले भजन 139:8 कतिसम्म साँचो छ भनी बुझे। तपाईँका आत्माबाट म कहाँ अलग जान सक्छु, अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु? म आकाशमा गएँ भने तपाईँ त्यहाँ हुनुहुन्छ, गहिराईमा आफ्नो ओछ्यान बनाए भने तपाईँ त्यहाँ पनि हुनुहुन्छ। परमेश्वरले विद्रोही मानिसलाई पश्चातापमा ल्याउन सक्नुहुन्छ। योना विद्रोही थिए। तिनी परमेश्वरबाट भाग्न खोजे। तिनलाई एउटा ठुलो माछाले निल्छ। 3 दिन 3 रातसम्म माछाको पेटमा रहन्छन् र त्यसपछि यस अध्यायको अन्तिम पदले भन्छ, ठुलो माछाले अगमवक्तालाई पाखामा उकेलिदियो। यदि हामीले योनाको पुस्तकलाई ध्यान लगाएर पढ्यौँ भने हामीले योनाको जीवनको परिस्थितिलाई मिलाउँदै तिनलाई पश्चातापमा ल्याउन परमेश्वरले पर्दा पछाडि रहेर काम गरिराख्नु भएको थियो भनी महसुस गर्न सक्छौँ। परमेश्वरले समुद्रमा ठुलो आँधी चलाउनु भयो भनी भनिएको छ योना 1:4 मा। त्यसपछि परमेश्वरले योनालाई निल्नको लागि एउटा ठुलो माछाको प्रबन्ध गर्नुभयो योना 1:17। अन्त्यमा प्रभुले तिनलाई सुक्खा जमिनमा ओकेलिदिने आज्ञा माछालाई दिनुभयो योना 2:10। यी सबै कुराले योनालाई परमेश्वर दयालु हुनुहुन्छ भनी महसुस गराए। योना अनाज्ञाकारी थिए, तर परमेश्वरले तिनलाई त्याग्नु भएन। योनाले समुद्रको गहिराईबाट परमेश्वरलाई पुकार्दा परमेश्वरले तिनको पुकार सुन्नुभयो। बाइबलले रोमी 2:4 भन्छ कि परमेश्वरको कृपाले पश्चातापमा डोर्याउँदछ। परमेश्वरको अनन्त इच्छा कुनै पनि विद्रोही व्यक्ति नाश नहोस् भन्ने हो। दोस्रो पत्रुस 3:9 भन्दछ, आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भन्ने कसै कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् तर सबैले जनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ। यसले हामीलाई ठुलो आशा दिन्छ। सन्त अगस्टिन चर्चका सबैभन्दा प्रभावशाली बिशपहरूमध्ये एक थिए र उनी चौथो शताब्दीमा जिएका थिए। तर आफ्नी आमा मोनिकाको दृढ र निरन्तर प्रार्थनाको कारण अगस्टिनले येशूलाई पाए। मोनिकाले आफ्ना छोराछोरीलाई प्रभुमा हुर्काउने कोसिस गरे तापनि प्रभावशाली अगस्टिनले विद्रोह गरेर आफ्नो घरबाट टाढा रहे। उनी धेरै वर्षसम्म स्वतन्त्र रहेर लापरवाही जीवन जिए, तर उनकी आमाले आफ्नो छोराको लागि निरन्तर प्रार्थना गरिरहेकी थिइन्। अन्त्यमा आफ्नो अध्ययनको क्रममा तिनले सन्त एम्ब्रोसलाई भेटेर चर्चका एक वृद्ध र ईश्वरभक्त बिशप थिए, जसले उनलाई ख्रिस्टमा डोराए। सन्त अगस्टिन भन्छन्, म परमेश्वरको नजरमा जिउन सकूँ भनी मेरी आमा धेरै वर्षसम्म रोइन्। पछि गएर अगस्टिन आफ्नै सुरुका चर्चको सबैभन्दा प्रभावशाली बिशपहरूमध्ये एक बने। हराएको छोराको दृष्टान्तमा पनि हामी यस्तै भएको देख्छौँ। सन्त लुका 15:11-32 त्यो केटो विद्रोही र अनाज्ञाकारी थियो। उसले आफ्नो कामको नतिजाबारे विचारै नगरिकन आफ्नो जीवनको आनन्द लिन चाहन्थ्यो। उसले गलत कार्य गरिराखेको छ भने जान्दा जान्दै पनि उसका प्रेमिलो बुबाले उसलाई जान दिए, तर बाइबलले बताउँदछ कि त्यस बुबाले आफ्नो छोरा फर्केर आउने बाटो हेरिरहे। यो उसका बाबुले आशा नछोडेका र परमेश्वरले उनका छोरालाई आफ्ना गल्तीहरू महसुस गर्न सहायता गर्नुहुन्छ भनी भरोसा राखेको कुराको चित्रण हो। आखिरमा उसको जीवनका परिस्थितिहरूले उसलाई होसमा ल्याउँदछ। त्यो छोरा फर्केर आउँछ र आफ्ना बुवालाई भन्छ, मैले तपाईँ र परमेश्वरको विरुद्धमा पाप गरेको छु, कृपया मलाई क्षमा गर्नुहोस्। यस दृष्टान्तका पिता स्वर्गका पिताको प्रतिरूप हुन्। उनी दगुडेर छोरातिर बढ्छन्, उनलाई अङ्गमाल गर्छन् र उनले आफ्नो छोरालाई क्षमा मात्र नगरेर उसलाई उसको अधिकारको स्थानमा फेरि स्थापित गर्छन्। सायद तपाईँले गलत बाटो गइराखेको आफ्नो जीवनसाथी, आफ्नो छोरा वा छोरी, आफ्ना नातेदार, आफ्नो छिमेकी वा साथीका लागि प्रार्थना गर्दै हुनुहुन्छ, जो परमेश्वरबाट भागिराखेको र विद्रोही हुन सक्छ। निरन्तर प्रार्थना गर्नुहोस्। यसका निम्ति समय लाग्न सक्छ, तर हामीले विश्वास गर्नुपर्छ कि परमेश्वरले तिनलाई पश्चातापमा ल्याउनु हुनेछ, तर आशा कहिल्यै नछोड्नुहोस्। येशूले योनाको कथाबाट उद्धृत गर्नुभएको कुरा के तपाईँलाई थाहा छ? प्रसङ्ग यो छ, धेरैजना मानिसहरू येशू साँच्चै परमेश्वर हुनुहुन्छ भनेर विश्वास गर्नका लागि स्पष्ट चिन्ह पाउन चाहन्थे। निसन्देह तिनीहरूले देख्न सक्ने यी आश्चर्य कर्महरू थिए जुन येशूले गर्नुभएको थियो, तर अविश्वास गर्दै तिनीहरूले चिन्हको माग गरिरहे। यसैले येशूले जवाफ दिँदै भन्नुहुन्छ कि योनाको चिन्ह बाहेक अरू कुनै चिन्ह दिइने छैन। सन्त मत्ती 13:39-40 येशू भन्नुहुन्छ, दुष्ट र व्यभिचारी पुस्ताले चिन्ह खोज्छ, तर यस पुस्तालाई योना अगमवक्ताको चिन्ह बाहेक अरू चिन्ह दिइने छैन। किनकि जसरी योना ठुलो माछाको पेटभित्र 3 दिन र 3 रात थिए, उसरी नै मानिसको पुत्र पनि पृथ्वीको गर्भमा 3 दिन र 3 रात रहनेछ। येशूको भनाइको अर्थ यो हो कि योना जस्तै येशू पनि स्वर्गको गर्भमा 3 दिनसम्म रहनुहुनेछ र त्यसपछि सबैले देख्ने गरी जीवित र विजयी भएर उठ्नुहुनेछ। येशूले उहाँको आफ्नो मृत्यु, गडाइ र पुनरुत्थानको कुरा गर्दै हुनुहुन्थ्यो। येशू चाँडै परमेश्वर हुनुहुन्छ भन्ने विश्वास गर्नको निम्ति मानिसहरूलाई त्यो चिन्ह मात्र आवश्यक पर्दछ। हामी विश्वासको सारमा यस्तो विश्वास स्वीकार गर्दछौँ, हामी मानिस र हाम्रो उद्धारको निम्ति उहाँ स्वर्गबाट धरतीमा आउनुभयो, पवित्र आत्माको शक्तिद्वारा कन्या मरियमबाट देहधारी हुनुभयो र मानिस बनाइनुभयो अनि पेन्तियस पिलातसको अधीनमा हाम्रा निम्ति क्रुसमा टाँगिनुभयो। उहाँले मृत्यु भोग्नुभयो र गाडिनुभयो। पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ फेरि जीवित भई उठ्नुभयो। त्यस समयमा येशू पृथ्वीको गर्भमा पातालमा हुनुहुन्थ्यो र उहाँले पातालमा हुनेहरूलाई सुसमाचार प्रचार गर्नुभयो र मृत्यु र पाताललाई पराजित गर्नुभयो, धर्मीहरूलाई छुटकारा दिनुभयो र उनीहरूलाई आफैसित लैजानुभयो, जो अहिले पनि पिताको दाहिने हातपट्टि बस्नुभएको छ। अब व्यावहारिक रूपमा हामीले यसलाई कसरी प्रयोगमा ल्याउन सक्छौँ?
संसारमा केही चिन्हहरू दिए तापनि केही मानिसहरू येशूमा विश्वास गर्दैनन्। कहिलेकाहीँ हामी सोध्छौँ, हे परमेश्वर, यदि तपाईँले अझै एउटा अर्को चिन्ह देखाउनु भयो भने तिनीहरूले विश्वास गर्नेछन्। यस्तो चिन्हको कुनै आवश्यकता छैन। तपाईँलाई पुनरुत्थान भन्दा अर्को कुन चिन्ह चाहिन्छ? विश्वास गर्न नचाहने मानिसहरूलाई तपाईँ जति नै विश्वास दिलाउन कोसिस गर्नुभए तापनि तिनीहरू विश्वास गर्न चाहँदैनन्। येशूको समयमा पनि यस्ता मानिसहरू थिए र अहिले पनि छन्। वास्तवमा येशू आफ्ना चेलाहरूलाई भन्नुहुन्छ, यदि कसैले तिमीहरूलाई ग्रहण गरेन वा तिमीहरूको वचन सुनेन भने त्यस घरमा अथवा सहरबाट निस्किँदा आफ्ना खुट्टाको धुलो टकटकाइदेऊ। अर्को शब्दमा येशू भन्नुहुन्छ, तिनीहरूलाई विश्वास गराउने कोसिस गर्न छोडिदेऊ। तिनीहरूलाई छोडिदिनुहोस्, तर तिनीहरूका लागि निरन्तर प्रार्थना गर्नुहोस्। तपाईँले आफ्नो काम गर्नुभएको छ, बाँकी काम परमेश्वरको हातमा छोडिदिनुहोस्। धनी मानिस र लाजरसको दृष्टान्तमा येशूले यही कुरा भन्नुभयो। सन्त लुका 16:19-31 त्यो मरेको गरिब मानिस लाजरसलाई अब्राहमकोले सान्त्वना दिएका थिए। मृतक धनी मानिस पीडित थिए। त्यस धनी व्यक्तिले पिता अब्राहमसँग पुकार गर्दै आफ्ना भाइहरूलाई सुसमाचार सुनाउन लाजरसलाई मृतकहरूबाट फिर्ता पठाउन बिन्ती गर्छ, किनकि ऊ आफ्नो भाइहरू त्यो पीडाको ठाउँमा नआउन् भनी चाहन्छ। तर पिता अब्राहम भन्छन्, उनीहरूसित विश्वास गर्नको निम्ति आवश्यक पर्ने सबै कुरा छन्। तब पीडामा परेका त्यस धनी व्यक्तिले भन्छ, तर यदि मरेकाहरूबाट कोही उनीहरूकहाँ गयो भने तिनीहरूले विश्वास गर्नेछन्। त्यस व्यक्तिलाई अब्राहम भन्छन्, मृतकहरूबाट कोही जीवित भए पनि तिनीहरूले विश्वास गर्ने छैनन्। दोस्रो, केही मानिसहरू येशूको पछि लाग्न वा परमेश्वरको आज्ञा पालन गर्नका लागि सिद्ध चिन्ह खोजिरहेका छन्। एकजना मानिसको कथा छ जो आफ्नो घरमा थियो र पानी पर्न थाल्यो। पानी यति धेरै पर्यो कि बिस्तारै बाढी आउन थाल्यो अनि आपद प्रबन्धको टोली गाडी लिएर आए। तिनीहरूले भने, कृपया आउनुहोस्, यो बाढी बढ्दै बढ्दै जाँदैछ, तपाईँ हामीसँग आउनुहोस्। उसले भन्यो, होइन होइन, म प्रार्थना गर्दैछु र परमेश्वरले मलाई बचाउनुहुन्छ। पानी झन् धेरै पर्न थाल्यो। उद्धार गर्ने टोली एउटा डुङ्गा लिएर आए। उनीहरूले भने, दाइ, ए दाइ, आउनुहोस्। उनले भन्यो, नाइ नाइ, म आउँदिनँ, परमेश्वरले मलाई बचाउनुहुनेछ, म प्रार्थना गर्दैछु, परमेश्वरले मलाई बचाउनुहुन्छ। अन्त्यमा पानी यति धेरै बढ्यो कि ऊ आफ्नो घरको धुरीमा चढ्न पर्यो। त्यसपछि एउटा हेलिकप्टर आयो र उनीहरूले डोरी खसालेर भने, डोरी समात्नुहोस्, हामी तपाईँलाई बचाउनेछौँ। तर उसले भन्यो, होइन होइन, परमेश्वरले मलाई बचाउनुहुनेछ, म प्रार्थना गर्दैछु, परमेश्वरले मलाई बचाउनुहुनेछ। आखिरमा ऊ मर्यो र स्वर्ग गयो। उसले परमेश्वरसँग सोध्छ, मैले यति धेरै प्रार्थना गरेँ तापनि तपाईँले मलाई बचाउनु भएन नि, किन? परमेश्वरले भन्नुभयो, मैले तिमीलाई बचाउन 3 पटक कोसिस गरेँ। म आपद प्रबन्ध बनेर आएँ, म डुङ्गा बनेर आएँ, म हेलिकप्टर बनेर आएँ र तिमीले तिनै पटक भन्यौ परमेश्वरले बचाउनु हुनेछ, परमेश्वरले बचाउनु हुनेछ। मैले तिमीलाई बचाउँदै थिएँ, तर तिमीले त्यो बुझ्न सकेनौ। परमेश्वरको आज्ञा पालन गर्नको लागि सिद्ध चिन्ह खोजी नगर्नुहोस्। उहाँले हामीलाई वरिपरि पर्याप्त चिन्हहरू दिनुभएको छ। हामीसित बाइबल छ, हामीसित याजक छन्, हामीसित पवित्र चर्च छ, हामीसित ईश्वरीय वृद्ध महिला र पुरुषहरू छन्। जब ती सबैले केही भन्छन् त अर्को चिन्ह पाउन परमेश्वर सिधै आएर तपाईँसँग बोल्नुहुन्छ भनी नपर्खिनुहोस्। अहङ्कारी नबन्नुहोस्। हामी सम्पूर्ण हृदयले परमेश्वरको पछि लागौँ भनेर उहाँले हामीलाई पर्याप्त चिन्हहरू दिनुभएको छ। उहाँलाई पछ्याउनुहोस्। अन्त्यमा केही मानिसहरू चिन्ह खोज्छन्, तर परमेश्वरले तिनीहरूलाई भन्नुभएको काम गर्नबाट जोगिनको निम्ति यसो गर्छन्, किनकि तिनीहरूले पहिलेबाटै केही सोचेका हुन्छन्। जुन काम तिनीहरू गर्न वा भएको देख्न चाहन्छन्। केही केटाकेटीहरू यस्तै हुन्छन्। तिनीहरू आमा बाबुकहाँ आउँछन् र भन्छन्, कृपया भन्नुहोस् मैले आज कुन कपडा लगाउनु पर्छ? बा आमाले भन्नेछन्, तिमीले कुन लुगा लगाउन सोचेका छौ? छैन, केही पनि छैन। त्यसो भए त्यो लुगाको बारेमा के विचार छ? अह, यो त्यति राम्रो छैन, तिमी किन यो लगाउने कोसिस गर्दैनौ? अँ, त्यो धेरै गरम छ। त्यसो भए त्यो लगाएर हेर, त्यो धेरै पुरानो छ। 7-8 पटक यस्तो भयो कि तिमी के चाहन्छौ? मलाई यो मन पर्यो। आमा बाबुले भन्नेछन्, यसैले गर्दा सुरुमा हामीले तिमीलाई तिम्रो विचार के छ भनेर सोध्यौँ। तिमीले भन्यौ, कृपया मैले कुन वस्त्र लगाउने मलाई भन्नुहोस्, तर तिम्रो मनमा पहिले नै केही विचार थियो। तिमीले कुन लाउने भनी आफ्नो मनमा निश्चय गरिसकेका पछि बाबुआमालाई केही चुन्नु भन्यौ। त्यसो गर्नु सही तरिका होइन। जब तपाईँ परमेश्वरको सामु आएर भन्नुहुन्छ, परमेश्वर, मैले के गर्नुपर्छ त्यो मलाई भन्नुहोस्। अनि परमेश्वरले यो गर भन्नुहुन्छ अनि तपाईँ भन्नुहुन्छ, होइन, होइन, म यो गर्न चाहन्न। तपाईँले यस्तो प्रकारको चिन्ह माग्नु हुँदैन। योनाको चिन्ह मात्र दिइनेछ। अर्को शब्दमा भन्नुपर्दा हामीलाई विश्वास गर्न र पछि लाग्नका निम्ति पर्याप्त दिइएको छ। याद गर्नुहोस्, योनाको चिन्ह भनेको के हो? यसले मलाई के भन्छ? मसँग विश्वास गर्न र येशूको पछि लाग्नको निम्ति आवश्यक पर्ने सबै कुराहरू छन्। पवित्र आत्माले हामीलाई तपाईँको वचन आज्ञा पालन गर्न अनुग्रह प्रदान गर्नुभएको होस्। परमेश्वरले आशीर्वाद दिनुभएको होस्। जय मसीह।